ल साथीहरू, अब चाहिँ हाम्रो क्याम्प छुट्टी भयो। त्यसपछि चाहिँ अब 2 दिनको छुट्टीमा चाहिँ क्याम्प फायरको प्रोग्राम चल्दैछ, जसमा चाहिँ क्याम्प फायर तगडा माल आएछ, 6000को ट्याङ्गै हो। यहाँ चाहिँ हाम्रो बिएचएम साहबले चाहिँ बिल्कुल पानी गरम गरिराख्नु भएको छ। पानी गरम हो क्या सर?
गरम हो गया, गरम।
गरम हो क्या? चलो अब लगाते हैं फिर। हाम्रो जोसिलो गुरुजी हुनुहुन्छ यहाँ, यो हाम्रो चाहिँ बुढो गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ मेरो नम्बरी हुनुहुन्छ, एकदम बनाउनलाई तगडा। ओहो हो, जोसै उहाँको जोसै अलग छ। ल मैले चाहिँ यहाँ खतरनाक तयारी गरिराख्नु भएको छ। अब सट्ट अब ल ल ल
कमिले रहेछ, छिटो गरौँ।
ल झ्याप्पै,
हल्का हल्का के दिनु घाँस।
ल ल ल झ्याप्पै ल ल ल ल ल
यार यो रसीबाट कहाँबाट हुन्छ त?
तान्ने कि हजुर यार
ल झ्याम्मै भयो त। ल
लाइन
लायो लायो झ्याम्मै भयो, एकैचोटिमा झ्याप्पै हान्नु भयो नम्बरले। गोड यार, वाउ, डेक्चीभरि खुन भयो यार, दामी हुन्छ नि यो पनि।
हान्नु बिर्स हान्नु। यो खुन मिच्न पर्छ बुढो, खुन मिच्न, खुन मिच्नु न।
मिचम त ल बुढो, ल खुन मिचम। झ्याम झ्याम मार्नु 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 बेसरी हो।
भयो भयो।
सारम न त, खोइ उठायो उता जाम त।
ला आँखा त हेरिरहेको छ त यार, मरेन क्या हो? भयो ल, पतिलाई यहाँ ल्याउनु पर्छ।
खाना पतिले खाना हुँदैन।
ल मजाले। अरे वाह, यो नि तरिका स्वाट। खुट्टा समाइदिनु त गुरुजी। Solid solid. अरे बस 2 मिनट खत्म हो जाएगा। बस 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 बढ़िया।
हेर्दा मोटो छैन, मोटै रहेछ।
टाउको भिज्यो बुढो। ल बुढो मान्छेले बुढै काम गरौँ त। ल स्याट ओ छेउमै बस्नु।
ओ एकचोटि, ओ कपिलको एकचोटि हाल्नु त, तात्तै रहेछ पानी।
पानी तातेछ नि खै, यो हो नि यार स्याट।
पानी त उम्रेको पानी हुन्छ क्या, ज्यादा नि बिगार्छ।
ल बुढोमाथि हाम्रो बुढो कमान्डर आउनुभयो, हाम्रो साहब स्पेसल हाम्रो कमान्डर साहब। ल welcome छ साहब,
ठुल्ठुलो रहेछ।
गजब छ नि है।
दुईटा दिएन सा, दुईटा त्यस्तै मिले।
अब खुइलाएर चाहिँ भ्याइयो एकछिन यसो भुत्ला सुत्ला
खान न
मसिनो भुत्ला सुत्ला खर्ल्याङ खुर्लुङ बनाएर ग्यासमा चाहिँ हो, रातो पहेँलो सर्लक्क।
तातो रहेछ, तातो
तगडा भएर छाला त पहिल्यै पाक्यो।
यो पार्टीले यति चाहिन्छ
अरे हररै बासा छ त यार, चखना भएछ चखना। हाम्रो नम्बरले चाहिँ अब तगडा बनायो, अब माल मोल गरेर पहेँलो सर्लक्क परेको हो।
रातो हुन
अह ल भयो सर्लक्क, टाउको पनि तयार भयो। बुढो मान्छेको पाएकै काम हुन्छ, खतरै भएछ ल।
दामी पोल्दैछ।
सोलिड। ल यहाँ चाहिँ अब काटकोट माल निकाल्ने क्रम चल्दैछ।
दुईटा नि 6 केजी पछि भएर 5 केजी त भयो।
1.5 केजी हो नि।
यो थाहा छ तपाईँलाई यसको बारेमा
अब बुढालाई
के भन्छ यसलाई? यसलाई भन्छ सपेटा। यसलाई सिँगै पकाउने, मजाले उसिन्ने बफाउने, त्यसपछि यसरी दिने दनगा।
मेरो पुरा ब्रिफिङ गर्नु, मेरो ए पुरा अलग अलग ब्रिफिङ
घराप।
त्यो त यार हेर्ने मान्छे दिएको भयो नि त यार, चिन्नुहुन्छ भन्ने
गर्नु। यसको पनि भन्नु नि, यसको पनि ब्रिफिङ गर्नु पुरा।
यो धेरै ब्रिफिङ गर्न जरुरी छैन। यो सपेटा के सपेटा सर्लक्क एउटा मान्छेलाई एउटा भाग एउटा साप्रा सर्लक्क खाने हो कि, यसरी मजा आउँछ।
धेरै सब्जी बनाउनु पर्दैन, बनाऊ तिमी
ल अपरेसन भइरहेछ यहाँ तगडा, मेरो धनबहादुर नम्बरीको कमालमा।
भात र रोटी बनाऊ अनि सब्जी छोड खुलाउन हेर।
यसको अपरेसन चाहिँ यस्तो तरिकाले अब
छिटो छिटो रुनु के हो, ओ छिटो रुनु के बुढो।
ऊ हेर त, देखो बुढो अर्ग्यानिक मान्छेहरू। खोइ अब छोडौँ त फेरि, यो त यार पुरा देखायो त यार।
त्यो भएर यहाँ देखाउँछ बुढो, गुटखा खाएको खाएको बुढो।
ओ बुढोको त रक्सीको देखिन्छ होला।
रक्सी मजा आएन हो क्या।
खोइ डेक्चीमा हाल
ए तातो त रुनु के बुढो, तातो
जाम न यार, एक्लै हुन्न कि मिल्दैन।
बुढो यो के हो? यो यसलाई भन्छ फेफडो।
तातो रुनु क्या ढिलो हुन्छ बुढो, मजाको मजाक नगर्नु, त्यो ढिलो हुन्छ अहिले।
अब यसलाई यसरी न्याक्नुपर्छ, घिची घिची यसरी यसरी पुडाकाउनुपर्छ कि यसलाई।
एक सेकेन्डको बात होइन यो, एक सेकेन्ड यति भरिन्छ यार।
ए छिटो गर्नु कि बुढो।
यो हो तपाईँको अर्ग्यानिक।
चाहिँ हामीले आज 4 सिफ्टमा बनाउने सुरु गऱ्यौँ। 4 सिफ्टमा चाहिँ पहिलो सेटमा चाहिँ यो भुटुवा चाहिँ यो छ तपाईँको गजबको एक एक थाल, कमसेकम एकजनाको भागमा 1 किलोभन्दा बढी मासु परेछ। गजब छ। ल